नमस्ते भाइ एन्ड बहिनी, सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र नेपाल अनलाइन स्कुल हाम्रो चाहिँ एकदम नन प्रफिट हो होइन, र नेपालको यो पहिलो नन प्रफिट हो हाम्रो होइन, प्रोजेक्ट हो, प्रोजेक्ट भनौँ च्यानल भनौँ, हाम्रो एउटा सोच हो होइन। र जहाँसम्म लाग्छ हाम्रो मेहनत छ नि, यो सायद नेपालको अन्तिम यही हुनेछ क्या, किनभने हाम्रो अगाडि अब कोही टिक्दैनन् जस्तो लाग्यो क्या। ल मैले आज चाहिँ कभर गर्ने टपिक भनेको प्रिन्टर हो है। अब हेरौँ, आज चाहिँ म तपाईँहरूलाई प्रिन्टर पढाउँछु होइन। र प्रिन्टर भनेको आउटपुट डिभाइसेस हो, र आउटपुट डिभाइसेस भनेको कस्तो खालको डिभाइसेस हो भनेर मैले हिजो भनिसकेको छु। यदि तपाईँलाई केही कन्फ्युजन लागेमा मेरो हिजोको भिडियो छ नि, त्यो गएर माथि प्लेलिस्टमा हेर्नु है, त्यसको लिङ्क चाहिँ म तल राखिदिन्छु ल। ल म अब चाहिँ प्रिन्टर सुरु गरेँ है। ल सबसे अगाडि प्रिन्टर भनेको के हो, हामीले के हो त पहिले बुझ्नुपर्ने हुन्छ है। प्रिन्टर भनेको के हो त? प्रिन्टर भनेको एउटा डिभाइस हो। अब डिभाइस भनेपछि इलेक्ट्रोनिक डिभाइस नै बुझौँ है। इलेक्ट्रोनिक डिभाइस त हो, तर यसले काम के गर्छ? यसले काम गर्ने भनेको प्रिन्ट गर्छ कि। प्रिन्ट भनेको प्रिन्ट गर्ने काम गर्छ। प्रिन्ट भनेको के हो त? छाप्नु हो वा केही कुरा के हो त? लेख्नु हो क्या हो। र प्रिन्टर भनेपछि के हो त? डाइरेक्टली प्रिन्टर भनेको केही कुरा छाप्नु वा लेख्ने मेसिनलाई के भनिन्छ त? हामीले प्रिन्टर भनिन्छ। यति त हो नि। ल यति भनेपछि सक्यो हाम्रो होइन। अब हामी के गर्छौँ त? What is printer and different types of printer. ल इमेजको क्रेडिट चाहिँ हेर न, यो फोटोको क्रेडिट छ नि, यो हाम्रो कसलाई जान्छ त? यो www.cstips.com भन्ने वेबसाइटलाई जान्छ है। मैले त्यहाँबाट डाउनलोड गरेको। मलाई चाहिँ धेरै पिक्चरहरूमा एकदम यो चाहिँ एकदम मन पऱ्यो क्या, मनै छुने छ क्या। हेर न कस्तो क्लियरली दिएको छ, एकदम बुझाउन नि सजिलो हुन्छ होइन, तिमीहरूलाई बुझाउन नि सजिलो, एक्जामको लागि नि एकदम बेस्ट छ होइन। अब म त्यहाँ सुरु गर्छु है। प्रिन्टर चाहिँ मेनली कति टाइपका हुन्छन् त? एउटा इम्प्याक्ट प्रिन्टर हुन्छ होइन। ए निलो निलो भयो होइन, म अर्को कलरले लेखिदिन्छु है, रोक रातो गरिदिन्छु अनि हेर्न सजिलो हुन्छ। ल अब यहाँ हेर त, सुरुमा के छ हाम्रो? इम्प्याक्ट प्रिन्टर, अर्को के छ त? Non impact printer. अब यसको पनि डिफ्रेन्ट टाइप त छ होइन, यसको पनि आफ्नो टाइप त छ होइन। तर म के गर्छु भनेदेखि पहिले इम्प्याक्ट भनेको चाहिँ कस्तो हो, नन इम्प्याक्ट प्रिन्टर भनेको चाहिँ कस्तो खालको प्रिन्टर हो, म त्यो चाहिँ माथि माथि भनिदिन्छु अनि तिमीहरूलाई बुझ्न सजिलो हुन्छ। ल इम्प्याक्ट प्रिन्टर भनेको के हो त? इम्प्याक्ट प्रिन्टर भनेको यस्तो प्रिन्टर हो होइन। ए रोक है, यतातिर म अब यसलाई के गर्छु त, म तिमीहरूलाई अब सरले पढाउने जस्तै म पढाइदिन्छु लेखेर। ल एहे एकछिन है, यो रोक न। ल हामीले के पढ्दैछौँ त? प्रिन्टर। प्रिन्टर मैले कति टाइपको हुन्छ भन्ने मेनली दुईटा, कुन हो? एउटा इम्प्याक्ट, अर्को के हो हाम्रो? नन इम्प्याक्ट हो। हामीले प्रिन्टर भनेको त बुझिसक्यौँ, के हो त? कुनै पनि हाम्रो डकुमेन्टहरू छ नि, वा इमेज छ, फाइल छ, फोटो छ होइन, त्यो कुरालाई के गर्नु हो त? छाप्नु हो नि। हो, त्यो छाप्ने डिभाइसलाई हामीले के भन्छौँ त? प्रिन्टर भन्छौँ है। यति बुझौँ। अब प्रिन्टर कति टाइप हुने हो त? दुई टाइप। एउटा के हुन्छ हाम्रो इम्प्याक्ट प्रिन्टर, अर्को नन इम्प्याक्ट प्रिन्टर भयो होइन। अब इम्प्याक्ट प्रिन्टर भनेको कस्तो प्रिन्टर हो म त्यो चाहिँ भन्छु ल। इम्प्याक्ट प्रिन्टर भनेको मेकानिकल प्रिन्टर भन्छन् के, मेकानिकल प्रिन्टर भन्छन् होइन। रोको म अर्को कलर लेखिदिन्छु, तिमीहरू झुक्किँदैनौ के, अनि सजिलो हुन्छ तिमीलाई पनि मलाई पनि। के भन्छन् त्यसलाई? मेकानिकल प्रिन्टर। अब यो इम्प्याक्ट प्रिन्टरलाई मेकानिकल प्रिन्टर भन्नुको कारण के हो त? त्यसको लागि हामीले पहिले के बुझ्नुपर्ने हुन्छ त, यो मेकानिकल भनेको के हो के? मेकानिकल भनेको कुनै पनि सामानलाई हामीले के भन्छ त, मान्छेको जिउ हुन्छ नि, मान्छेको जिउ ल्याएर काम गर्छौँ नि, हो त्यसलाई चाहिँ मेकानिकल भन्छन् के, बुझ्यो? हो। अब यहाँ के अरे मेकानिकल भयो होइन। अब मेकानिकल प्रिन्टर भनेको के हो त? यो कस्तो हो भनेदेखि यो हामीले यो चाहिँ अटोमेटिक जस्तो त होइन, तर खासै अटोमेटिक त अटोमेटिक नै हो होइन, तर यसमा के चाहिन्छ त? मान्छेको इन्भल्भमेन्ट चाहिन्छ के। मान्छेको इन्भल्भमेन्ट भन्नाले मान्छे चाहिन्छ कि प्रिन्ट गर्नको लागि। जस्तो यो नन इम्प्याक्टमा कस्तो हुन्छ भनेदेखि तिमीले एउटा पेज प्रिन्ट गर्यौ नि, अर्को पेज प्रिन्ट गर्नको लागि मान्छे चाहिन्छ के। नन इम्प्याक्टमा चाहिँ अटोमेटिक भएर आउँछ होइन। ल यो पहिला म इम्प्याक्ट बुझाउँछु। इम्प्याक्ट भनेको कस्तो हो त?
मेकानिकल प्रिन्टर हो। र यसमा के हुन्छ भनेदेखि इम्प्याक्ट प्रिन्टरमा हामीले जे पनि प्रिन्ट गर्छौँ नि, ठुलो आवाज आउने के, एकदम घ्यार गुर गर्ने होइन, स्लो पनि हुने हुन्छन् होइन, त्यस्तो हुन्छ नि इम्प्याक्ट प्रिन्टर। बुझ्यो होइन? के हुन्छ त? फर्स्ट भनेको मेकानिकल हुन्छ भन्नाले के हुन्छ त, मान्छेको एकदम चाहिरहेको छ कि प्रिन्टर गर्ने बेलामा। हामीले यस्तो हुँदैन, हामीले 100 पेजको प्रिन्ट छोड्यौँ र हामी कतै घुम्न गयो, त्यस्तो चाहिँ मिल्दैन इम्प्याक्टमा, नन इम्प्याक्टमा मिल्छ। अर्को भनेको इम्प्याक्ट प्रिन्टरमा के हुन्छ त, प्रिन्ट गर्दाखेरि एकदम नोइज आउने के, हल्ला आउने, प्रिन्टको क्वालिटी नआउने, त्यस्तो हुन्छ है। बुझ्यो होइन? अर्को भनेको नन इम्प्याक्ट भनेको के हो त, हेर यहाँनिर के छ त, इम्प्याक्ट छ, त्यसको अगाडि नन भनेपछि के हो त, ठ्याक्कै उल्टो। नन इम्प्याक्टमा के हुन्छ त भनेदेखि यो हाम्रो नन मेकानिकल प्रिन्टर हुने हो। यसमा के हुन्छ त, पिक्चर क्वालिटी वा हाम्रो प्रिन्टरको के हुन्छ त, क्वालिटी राम्रो आउँछ। अर्को कुरा के हुन्छ त, यसमा आवाज अलिक कम आउँछ। आवाज त दुइटैमा आउँछ, तर के हुन्छन् भनेदेखि नन इम्प्याक्ट प्रिन्टर छ नि, यसमा आवाज चाहिँ अलिक बिस्तारै नै आउँछ, सानो आउँछ कि, यसो सुनौँ सुनौँ जस्तो हुन्छ कि, त्यस्तो हुन्छ होइन। ल यति बुझ्यो, सक्यो है। अब इम्प्याक्ट प्रिन्टरको नि म टाइप भन्छु है, यसमै भनिदिउँ कि अगाडि भनिदिउँ। इम्प्याक्टको चाहिँ मेन तिनवटा हुन्छन् होइन। हेरौँ यहाँ पिक्चरमा हेरौँ कतिवटा देखा है, म केही छुट्याएँ कि पिक्चरमा, हेर त प्रिन्टरमा पिक्चरमा। ल मैले यो मेटेँ है, हेर न। इम्प्याक्ट प्रिन्टर भनेको के हो त, प्रिन्ट गर्दाखेरि हल्ला गर्ने, नोइज आउने, स्लो हुने र कस्तो त क्वालिटी एकदम कम दिने खालको प्रिन्टरलाई हामीले इम्प्याक्ट प्रिन्टर भन्छौँ होइन। र इम्प्याक्ट प्रिन्टरमा के छ त, डट म्याट्रिक्स छ, लाइन प्रिन्टर छ, एउटा अझ हुन्छ है भाइ बहिनीहरू, चाहिँ कहिलेकाहीँ बुकमा कुनै कुनै बुकमा दिया हुन्छन् होइन, डेजी व्हिल, बुझ्यो? यो तिनवटा प्रिन्टर हुन्छ है, यति बुझ्यौँ होइन। र अर्कोमा के छ त, नन इम्प्याक्ट प्रिन्टरमा के के छ त, हाम्रो एउटा लेजर छ, इङ्कजेट छ, थर्मल छ, फोटो छ, प्लटर छ होइन। ल यति छ होइन। यो प्लटरको नि दुईवटा के छ त टाइप छ, एउटा पेन बेस छ, एउटा इलेक्ट्रोस्ट्याटिक बेस प्लटर छ होइन। अब म चाहिँ सुरुमा के कभर गर्छु भनेदेखि इम्प्याक्ट प्रिन्टर, त्यसको के त दुईवटा डट म्याट्रिक्स र लाइन प्रिन्टर। ल यतिसम्म क्लियर छ होइन? क्लियर छैन भने के गर्ने त, योभन्दा अगाडि यो मैले जति कुरा पढाएँ नि यही भिडियोमा, एकचोटि के गर्ने त, ब्याक जाने, एक दुईचोटि सुन्ने क्या, अनि के हुन्छ त तिमीलाई क्लियर हुन्छ नि, कन्फिडेन्ट आउँछ, अनि आएर अगाडि बढ्ने हो क्या, बुझ्यौ होइन? अब के गर्छु त म अगाडि बढ्छु है। ल एकछिन है, यहाँ हेर है, यो छ नि यो, अब तिमीहरूलाई त गाह्रो हुन्छ हेर भाइ बहिनी हो, म चाहिँ एकदम चिनिराखेको छु कि सबै प्रिन्टर। यो भनेको के हो त, हाम्रो डट म्याट्रिक्स हो क्या, डट म्याट्रिक्स। र डट म्याट्रिक्स प्रिन्टर भनेको चाहिँ यो हो है। यो भनेको कुन हो त, हाम्रो अघि हेरे जस्तै लाइन प्रिन्टर। हेर न यहाँनिर के छ त, यो कसको टाइप हो त, इम्प्याक्ट प्रिन्टरको टाइप हो नि। के छ त्यसको, डट म्याट्रिक्स छ, लाइन प्रिन्टर छ, अर्को भनेको डेजी व्हिल। म यो तिनटै एकदम राम्ररी पढाइदिन्छु ल, त्यस्तो केही डराउनु पर्दैन, आरामले बुझिन्छ। टिचरले पढाए जस्तो एकदम फर्मली एकदम राम्रो रमाइलो तरिकामा पढाइदिन्छु है दाइले। ल यता म अब अगाडि बढेँ है, पछाडिको नि देखाउँला, त्यसको पालो आएको छैन है अहिले। ल हेर न यहाँनिर के छ त, यहाँनिर डट म्याट्रिक्स प्रिन्टर र अर्को लाइन प्रिन्टर भन्ने छ क्या। अब यसको नाम चाहिँ डट म्याट्रिक्स चाहिँ किन आयो क्या, यसको नि अब आफ्नै रहस्य छ है। अब यसको डट म्याट्रिक्स नाम राख्नुको पछाडि यिनीहरूको के छ भनेदेखि यसको आफ्नै काम गर्ने शैली छ क्या, दुइटैको आफ्नो काम गर्ने तरिका हुन्छ है। म चाहिँ ठ्याक्कै यतातिर कस्तो चित्र बनाएर बुझाइदिन्छु ल। यो चाहिँ अलि माथि सारे, मैले अहिले पढाइरहेको के हो त, इम्प्याक्ट। हेर न बाइकहरू यताउता गइरहेछ अनि गाह्रो हुन्छ के। इम्प्याक्ट प्रिन्टर छ होइन। इम्प्याक्ट प्रिन्टरमा के छ त, एउटा अहिले मैले कभर गरेको एउटा भनेको डट म्याट्रिक्स छ होइन, अर्को के छ त लाइन प्रिन्टर, अर्को के छ त डेजी व्हिल। म तिनटै कभर गरिदिन्छु। यो प्रायः टिचरहरूले सबै राम्ररी बुझाइदिँदैनन् के, म चाहिँ एकदम हुन्छ नि त्यो हार्डवेयरै कस्तो हुन्छ पार्ट पार्ट हार्डवेयरको पार्ट पार्ट नै बुझ्ने गरी तरिकाले म भनिदिन्छु ल। सबसे अगाडि म के त डट म्याट्रिक्स पढाउँछु ल। डट म्याट्रिक्सको लागि मैले अब यहाँनिर कलरको चेन्ज गरेँ कि, यसो हेर्न नि सजिलो, तिमीहरूलाई बुझाउन पनि सजिलो। ए यहाँनिर एउटा एउटा कलर भयो क्या। ल म हरियो लिन्छु ल, मैले हरियो कलर लिएँ है। डट म्याट्रिक्स। डट म्याट्रिक्स भन्नुको यसको कारण के हुन्छ भनेदेखि यहाँनिर यसको प्रिन्ट गर्नको लागि हुन्छ नि। जस्तै यहाँ तिम्रो पेपर हुन्छ होइन, के हुन्छ त? पेपर हुन्छ। अब तिमीले केही पनि प्रिन्ट गर्यो भने प्रिन्टको लागि हामीले के दिन्छौँ त? पेपर दिन्छौँ। पेपरमा प्रिन्ट भएर आउने हो नि त। तर यहाँनिर के हुन्छ त? पेपरलाई के गर्छ हामीले यहाँ प्रिन्टरमा हाल्छौँ है। मानव यो एउटा प्रिन्टर भयो है, यो प्रिन्टर भयो है। हुन त यस्तो हुँदैन, तर मैले बक्सा बक्सा बनाइदिन खोजेको हो कि तिमीहरूलाई बुझ्न सजिलो होस् भनेर है। पेपर, अर्को यहाँ तलको प्रिन्टर। यहाँनिर पेपर हाल्छौँ नि यहाँनिर प्रिन्टरमा। प्रिन्टरमा के हुन्छ त? अब जस्तै हामीले यहाँ पेपरमा हुन्छ नि, हामीले पेपरमा हामीले कसरी के गर्छौँ त? हामीले यहाँनिर के हुन्छ त? के लेख्नु पऱ्यो भने ABCDEFGH यसरी गर्दै गर्दै लेख्दै जान्छौँ नि। हो, प्रिन्टरमा पनि ठ्याक्कै यस्तै हुन्छ क्या, केही फरक हुँदैन, बुझ्यौ? अब यहाँनिर पेपर हामीले यहाँनिर भित्र हाल्छौँ नि। ल म अर्को कलर लिन्छु ल, एकछिन ल भाइ बहिनी हो। यो कलर त राम्रो नहोला जस्तो त लाग्यो अलिअलि मनमा। ल यहाँनिर पेपर हाल्छौँ नि, यहाँनिर मानव अहिले पेपर यहाँ के गयो त? यहाँ प्रिन्टरभित्र गएर क्या मानव यो। यहाँनिर के हुन्छ भनेदेखि यो प्रिन्टरमा छ नि डट म्याट्रिक्समा यस्तो यस्तो लामो डन्डी हुन्छ नि, डन्डी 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 भनेर यस्तो ठ्याक्कै दिया हुन्छ नि, सानो हुन्छ होइन, डन्डी डन्डीको यस्तो बन्डल हुन्छ क्या। हो हेर न, यी एउटा डन्डी भयो यस्तो लामो हुन्छ, एउटा डन्डी लामो, एउटा डन्डी लामो। अनि यो कस्तो हुन्छ? एकदम सानो हुन्छ क्या, सानो। अब यसले के गर्छ भन्दाखेरि यो प्रिन्टरले नि, हाम्रो प्रिन्टरले यो पाना भयो नि, यो पाना जस्तै यहाँनिर ए हुन्छ नि, यो ए हो, माने कुनै एउटा तिमीलाई ए मात्र प्रिन्ट गराउनु छ कि। अब यसले के गर्छ भनेदेखि सानो सानो बन्डल छ नि, हो, अब एलाई नै के गर्छ भनेदेखि यो थोप्लो थोप्लो यसै थोप्लो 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 भयो। थोप्लोलाई इङ्ग्लिसमा के भनिन्छ त? डट भनिन्छ नि। हो, डट म्याट्रिक्स प्रिन्टरले कसरी प्रिन्ट गर्छ भनेदेखि एउटा पेपरमा छ नि, यो पेपरको पेपर छ यहाँनिर, पेपर होइन एउटा के हुन्छ त्यसरी लाइन लाइन, मानव पेपरलाई चाहिँ यसरी मैले लाइन लाइन भनेर छुट्याइदिएँ क्या। यहाँनिर के त भयो त? ABC छ नि। अब डट म्याट्रिक्सले कसरी प्रिन्ट गर्छ भनेदेखि यहाँ सानो सानो यहाँ ए छ नि, अब ए एकैचोटि प्रिन्ट गर्दैन के, ए को के गर्छ यहाँ थोप्ला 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 अनि जोड्दै जान्छ अनि प्रिन्ट गर्ने हो के। बुझ्यो होइन? के हुन्छ भनेदेखि डट म्याट्रिक्समा कुनै पनि प्रिन्ट गर्नको लागि सानो थोप्ला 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 जोड्दै जोड्दै के गर्छ त? एउटा लेटर बनाउँछ हो। ए लेख्छ, बी लेख्छ, सी लेख्छ होइन, यस्तै गर्दा गर्दै अरू सबै कुराहरू बनाउँछ क्या हो। त्यस कारणले अनि यो प्रिन्टरले कसरी काम गर्यो त? थोप्ला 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 भनेको के हो त? डट हो। Dot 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 गर्यो नि, हो, डट डट गरेर प्रिन्ट गर्ने प्रिन्टरले के भनेको त? डट म्याट्रिक्स प्रिन्टर भनिएको हो है। बुझ्यौ? डट म्याट्रिक्स प्रिन्टरमा के हुन्छ भनेदेखि सानो एउटा थोप्ला गर्छ, एउटा थोप्ला गर्छ, तर यो एकदम धेरै फास्ट भइरहेको हुन्छ होइन, यति फास्ट भइरहेको हुन्छ नि हामीलाई त्यो फिल नभएको हो क्या। तर काम के गरे हो त? एउटा थोप्ला गरे हो। ए नै प्रिन्ट गर्नको लागि यसले कतिवटा थोप्ला चाहिन्छ कि, यहाँ गर्छ, यहाँ गर्छ, यहाँ गर्छ, हेर्नु एउटा डट, दुईवटा, 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 हो, यसरी एउटा एउटा डट बनाउँछ कि सबै जोड्छ होइन, अनि प्रिन्ट हुन्छ है। त्यस कारणले के भनिन्छ त्यो प्रिन्टरलाई डट म्याट्रिक्स प्रिन्टर भनिन्छ है। जस्तो मैले यहाँनिर के गरेँ त चित्रमा देखाएँ है, यता हेर नि यहाँनिर यो चित्रमा यहाँनिर पेपर हाल्छौँ नि, अनि यहाँनिर यसो ठ्याक्कै एउटा यस्तो डट डट हुन्छ कि यहाँनिर यसो थोप्ला थोप्ला हुन्छ यहाँनिर, नि यस्तै थोप्ला थोप्ला यहाँनिर हुन्छ के। अनि यसले के गर्छ भनेदेखि अब सबै पेपरमा छ नि, हो हामीले जस्तो हाले हुन्छ नि त्यहाँनिर के भन्छ थोप्लामा यहाँनिर गएर ठोकिन्छ क्या पेपरमा। हो, ठोकिने बेला यहाँनिर के हुन्छ त हाम्रो इङ्क रिबन हुन्छ नि, रिबनले चाहिँ प्रिन्ट गरेर हुन्छ क्या। म यहाँ देखाउँछु है, रोक ल। के हुन्छ भनेदेखि यहाँनिर पेपर छ नि, यहाँनिर हुन्छ नि यो यसो थोप थोप यस्ता पिन हुन्छ क्या, पिनले एउटा एउटा डट प्रिन्ट गर्छ। तर यो यत्तिकै यो के अरे हामीले फलामको डन्डी हुन्छ क्या, फलामको डन्डीले घोचेपछि के लेख्छ त? लेख्दैन नि। के हुन्छ त कागज पल हुन्छ नि, त्यसको लागि यसको लागि के राखिदिन्छ यहाँनिर। हुन त यसरी धेरै पोइन्टहरू हुन्छन् होइन, यस्तो धेरै पिनहरू हुन्छन्, तर पोइन्टभन्दा अगाडि यहाँनिर के हुन्छ त रिबन हुन्छ कि एउटा रिबन हो। अब के हुन्छ भनेदेखि यो रिबनमा इङ्क लाएको हुन्छ के, बुझ्यौ? इङ्क लाएको हुन्छ होइन। अब यसले के गर्छ यहाँनिर ठोक्छ नि यो रिबनमा, हो रिबनमा के हुन्छ त अब रिबनमा ठ्याक्क यहाँनिर एउटा इमेज बन्छ कि ए को। अब ए के गर्छ त्यो यहाँनिर पेपरमा आएर ठ्याक्कै टाँसिदिन्छ के, अनि यसरी चाहिँ प्रिन्ट भएर आउँछ होइन। यो बुझ्यो? ल म चाहिँ अब अगाडि के बढेँ त लाइन प्रिन्टरमा म अब के गर्छु भनेदेखि लाइन प्रिन्टरमा पुग्छु ल। यो डट म्याट्रिक्स त बुझ्यो होइन। डट म्याट्रिक्स र लाइन प्रिन्टर छ नि दुवै इम्प्याक्ट प्रिन्टर हो के।
किन भनेदेखि यसले के गर्छ त, एक त स्लो प्रिन्ट गर्छ, अर्को भनेको यसले प्रिन्ट गर्दाखेरि धेरै हल्ला आउँछ के, नोइज हुने हो होइन। अब डट म्याट्रिक्स के अरे अब लाइन प्रिन्टरले के गर्छ भनेदेखि डट म्याट्रिक्सले के गर्छ त, यहाँनिर एउटा एउटा सानो सानो थोप्ला जस्तो पिन हुन्छ, यहाँनिर चाहिँ रबर राखेको हुन्छ के हो, अनि रबरमा ठोक्छ, रबर कहाँ गएर ठोकिन्छ त, यहाँनिर कागजमा ठोकिन्छ के। लोकल ल म अर्को कलर लेखिदिन्छु है। यहाँनिर हेर, यो पेपर भयो होइन, पेपरभन्दा अगाडि यहाँनिर पिन हुन्छ, पिन र के हुन्छ त्यहाँनिर रिबन हुन्छ, यहाँनिर चाहिँ पिनहरू हुन्छ कि, यहाँनिर पिन गएर रिबनमा ठोकिन्छ, रिबन गएर कागजमा ठोकिन्छ। अनि कागजमा के भयो त, अब रिबनमा यहाँनिर जुन इङ्क ला हुन्छ नि, अब इङ्क गएर कहाँनिर सर्दिन्छ त कागजमा, अनि यसरी प्रिन्ट भएर आउँछ होइन। तर यो के हुन्छ त, एकदम स्लो हुन्छ के। यो स्लो भएर यसको के गरेको त, समस्या समाधान गर्नको लागि अर्को प्रिन्टर निकालेको, त्यो भनेको के हो त, लाइन प्रिन्टर। अब लाइन प्रिन्टरमा के हुन्छ भनेदेखि यहाँनिर कागज हाल्छ होइन, कागज हालेपछि के हुन्छ भनेदेखि यहाँनिर यसमा नि पिन त पिनै हुन्छ होइन, यहाँनिर पिन हुन्छ, यिनीहरूलाई एउटा हेड भन्ने हुन्छ कि, यो प्रिन्टर हेड भन्ने हुन्छ कि, यहाँनिर प्रिन्टर हेड भन्ने हुन्छ होइन, प्रिन्टर हेड। अब यसले के गर्छ भनेदेखि यहाँदेखि यहाँ चाहिँ टोटल एकैचोटि प्रिन्ट गरिदिन्छ, अनि तल सार्छ, हल्का अझ तल सार्छ, पुरै प्रिन्ट गर्छ, हल्का अर्को तल सार्छ, पुरै प्रिन्ट गर्छ, हल्का अझ तल सार्छ, पुरै प्रिन्ट गर्छ। अनि यस्ता गर्दा गर्दै सकिन्छ है। ल यति भइसक्यो होइन। अब अर्को भनेको हाम्रो कुन हो त, डेजी व्हिल हो नि। ए हो, अब डेजी व्हिलमा चाहिँ अब के फरक छ भनेदेखि डट म्याट्रिक्स र प्रिन्टरमा यिनीहरूमा चाहिँ के थियो भनेदेखि पिन थियो नि, पिन कस्तो थियो त, यसरी रो वाइज थियो नि यसरी। हो, डेजी व्हिलमा चाहिँ के हुन्छ भनेदेखि यस्तो गोलो हुन्छ के, गोलो। एकछिन ल म यहाँनिर तिमीहरूलाई देखाउँछु ल, मैले चित्र डाउनलोड गरेको जस्तो त लाग्थ्यो, एकछिन है, एकछिन हेर न, हेर न, यी डेजी व्हिलको के हुन्छ भनेदेखि यहाँ यस्तो यस्तो पिन छ नि, हेर न यो पिन, रोक ल एकछिन है, म चाहिँ हल्का जुम गर्छु है। यहाँ हेर नि, यहाँनिर पिन छ नि, पिन, ल यहाँनिर हेर न, डेजी व्हिलमा के छ त, यहाँ हेर न पिनहरू छ नि, यी पिनहरू छ, हेर न सबै पिनहरू छ नि। हो, यो पिनहरू के हुन्छ त, गएर हाम्रो कागजमा ठोक्किन्छन् के, हेर न जुम गर्नै मिलेन अनि गाह्रो भएको। अनि पिनहरू कहाँ हुन्छ, त्यहाँनिर कागज हुन्छ नि, कागजमा गएर ठोक्किन्छन् अनि प्रिन्ट हुन्छ के। अनि उसमा के हुन्छ त, हाम्रो डट म्याट्रिक्समा यसरी लामो हुन्छ होइन, हो फ्ल्याट हुन्छ के। अनि यहाँनिर चाहिँ यसरी पिनहरू राखेका हुन्छन् के, पिनमा के हुन्छ त, यस्तो रबर राखेको हुन्छ के, रिबन भनिन्छ कि यसलाई। अनि रिबनभन्दा माथि कागज हुन्छ, पिनबाट यहाँ ठोकिन्छ हो। अनि डेजी व्हिलमा के हुन्छ भनेदेखि गोलो व्हिल हुन्छ के हो। अनि के हुन्छ त, पेपर यहाँनिर यसरी, अब रोक म सबै मेट्छु है एकछिन ल। ल अब डेजी व्हिलमा के हुन्छ भनेदेखि पेपर छ नि, पेपर यसरी आउँछ होइन, पेपर जस्तो हाम्रो यस्तो भयो पेपर आयो होइन, कस्तो लेख्नै नमिलेको, ल रोक म राम्ररी चित्रै बनाइदिन्छु। ए ल, हाम्रो डट म्याट्रिक्समा के भइरहेको थियो, त्यहाँनिर पेपर आइरहेको थियो होइन, पेपरभन्दा अगाडि यहाँनिर के थियो त, रिबन, यो पेपर भयो, यो रिबन, रिबनभन्दा अगाडि के थियो त, पिन थियो नि हो। के भइरहेको थियो, कागज यसरी आइरहेको थियो अनि पिनले ठोकेर यहाँनिर के प्रिन्ट भएर निस्किरहेको थियो नि। अब डेजी व्हिलमा के छ त, हाम्रो गोलो छ क्या, व्हिल भनेको के हो त, चक्का हो नि, चक्का कस्तो हुन्छ, गोलो हुन्छ होइन। अनि यहाँनिर के छ त, पिनहरू छ नि, पिनहरू हो, पिनहरू छ नि। अब डेजी व्हिलमा के हुन्छ भनेदेखि पेपर यसरी आउँछ होइन, मानव यसरी, ए रोक है, यसरी बाङ्गो त पेपर हुन्न, पेपर यसरी माथिबाट आउँछ होइन, माथि आउँछ। अब माथि आएपछि यहाँनिर के हुन्छ त, पेपर अब यसरी सर्कल जस्तो यसरी भइदिन्छ के, अनि ठ्याक्कै यसरी गोलो घुमेर राउन्ड भएर अनि निस्किन्छ कि यता तलतिर। अब प्रिन्टरले फालिदिन्छ कि, यो प्रिन्टर हो, प्रिन्टरभित्र यस्तो हुन्छ होइन। अब पेपर हाल्यो नि, अब पेपर हालिसकेपछि यहाँ छिरेपछि यसरी बाङ्गो भएर यसो सर्कल राउन्डमा भएर निस्किन्छ कि, प्रिन्ट भएर पिनहरूले ठोकेर प्रिन्ट गर्ने हो कि। अब त्यसपछि बाहिर निस्किन्छ। ल यति भयो। यति भइसकेपछि के भयो त, हाम्रो इम्प्याक्ट प्रिन्टर सकियो है। ल हस् त, धन्यवाद है आजको लागि।